आदरणीय दर्शकवृन्द, अन्ततः राज कुमार राई आफ्नो गाउँ जाँदै र हाम्रो टिमले लैजाँदै यतिखेर हामी पोखरामा पुगिरहेका छौँ। हामी निरन्तर घाम, पानी, हावा, हुरी, बतासलाई सामना गर्दै हामी निरन्तर बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो कार्यालय के कस्तो लाग्छ तपाईँलाई लागेको जिज्ञासा लेखेर पठाउनुहोला। तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला, किनकि तपाईँको ठाउँ लेख्दाखेरि हामीले एकदमै आनन्द हुनेछ। हाम्रो च्यानल चाहिँ, हाम्रो सूचना चाहिँ त्यहाँसम्म पुग्यो भनेर हामीले एक खालको खुसी प्राप्त गर्नेछौँ, एक खालको खुसी हुनेछौँ। यतिखेर हामी एकदमै लगातार रूपमा अगाडि बढ्दै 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 गइरहँदा हामी बेनीमा पुग्न लागेका छौँ। हामी बेनीभन्दा यता नै कुस्मा भन्ने ठाउँसम्मको यात्रामा छौँ। त्यो कुस्मा पुग्नुभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुभयो होला, त्यो पनि तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। अब हामी कुस्मामा के हुन्छ, कसो हुन्छ, दाईको केही झझल्कोहरू, कतै त्यो बाटोमा हिँडेको यात्रा गरेको ठाउँहरू देखाउँछौँ। अनि उहाँले कतै झझल्को आउँछ कि, किनभने त्यही ठाउँ, त्यही झरना, त्यही माटो, त्यही ढुङ्गा, त्यही जङ्गल जस्ताको त्यस्तै छ। केही संरचनाहरू परिवर्तन भयो होला, त्यो हुनु पनि पर्छ समय सापेक्ष।
दर्शकबिन, भनिन्छ नि बगेको खोला 12 वर्षपछि आफ्नै दिशामा फर्किन्छ अरे, र चर्न गएको चरी पनि बेलुका आफ्नै वासस्थान फर्किन्छ अरे। उहाँ त व्यक्ति मान्छे हो। उहाँ 35 वर्ष पछाडि, 5 वर्षको हुँदा, सम्भवतः 5-6 वर्षको हुँदा उहाँ जानुभएको थियो पूर्व आमासँग, आमा बाउको झगडा परेर। र यतिखेर भने 35 वर्ष पछाडि आफ्नो थलो, थाक थलो, आफ्नो बाउ आमा, आफ्नो दिदी बहिनी सबै शाखा सन्तान भेट्नको लागि यतिखेर यस ठाउँमा आउँदै हुनुहुन्छ। र उहाँ खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ, रुँदै हुनुहुन्छ। हामीले रोएको खुसी भएको भिडियोहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेछौँ। किन खुसी हुँदै हुँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। अब उहाँले 35 वर्ष पछाडि आफ्नो जन्मथलो चाहिँ जाँदै हुनुहुन्छ र पक्कै पनि जन्मथलो जाँदा उहाँको आफ्नो आफन्त पनि भेटिन्छ होला, त्यसमा पनि खुसी हुनुहुन्छ। तर त्यही बिछोडलाई सम्झेर उहाँ घरिघरि धुरु धुरु पनि रुनु भएको छ, तपाईँले देख्नु नै भएको छ। र मलाई अहिले यहाँ के लागेको छ भन्दाखेरि, यो प्रश्न मलाई के उब्जेको छ भने, हामीले यत्रो भिडियो लगाइसक्यौँ, सामाजिक सञ्जालमा धेरै भाइरल भइसक्यो, या यो भाइरल भएको भिडियोले गर्दा प्रश्नै प्रश्न उब्जाएको छ, मनभरि प्रश्नै प्रश्न। किन भन्दाखेरि यो भिडियो भाइरल भइराख्दाखेरि उहाँको आफ्नो आफन्तहरू किन आएन, के कारण आएन, उहाँहरूसम्म यो भिडियो पुगेन कि, उहाँहरू समक्ष यो भिडियो हेर्ने कुनै ग्याजेट पो छैन कि, अथवा उहाँहरूलाई कसैले रिफर पो गर्दैन कि, र कतै उहाँहरू नै आत्तिएर कतै उहाँले सम्पत्ति खान्छ कि भन्ने त्रासले पो उहाँहरू सम्पर्कमा नआएको कि, अथवा के कारण आउनु भएन। हामी सबै कुराको जड पक्कै पनि उक्त ठाउँमा पुगेर भेटाउनेछौँ। सर्वप्रथम त म दुवैजनालाई स्वागत गरेँ। राज कुमार सर, तपाईँलाई नमस्ते, र अध्यक्षज्यूलाई नमस्ते। जस्तो अब म भन्ने अध्यक्षज्यूबाट जोडेँ, तपाईँलाई के लाग्छ हामी यतिखेर राज कुमार सरको परिवार खोज्दैछौँ, के लागिरहेछ मनमा?
के लाग्छ भने हामीले जुन भिडियोहरू सार्वजनिक गरिरहेका छौँ, सम्प्रेषण गरिरहेका छौँ, त्यहाँ कमेन्ट चाहिँ अघि एकजना सर भन्दै हुनुहुन्थ्यो नि, हामी त्यो बाटोमा पनि बाजेहरूले भन्नुभयो, उहाँ के सर माधव कान्छा छोरा माधव घिमिरे चाहिँ अहिले चाहिँ रिटायरमेन्ट भएर चाहिँ त्यही बेनी बजारमै चाहिँ रासन दोकान खोलेर बस्नु भएको छ अरे, चामल सामल दोकान।
तारानाथको छोरा, कान्छा छोरा माधव।
अनि डाइरेक्ट कहीँ नअल्मलिकन सिधै उहाँकोमा गएर उहाँले सम्पर्क गर्नु, उहाँले यथार्थ कुरा थाहा छ भनेपछि हामी उहाँको परिवारसँग भेट्छौँ ढुक्क, यति चाहिँ मलाई विश्वास छ।
तर यो म जुन मलाई लागेको प्रश्न तपाईँलाई उठेको छ कि छैन, उब्जेको छ कि छैन, उहाँको परिवार किन आउनु भएन होला सम्पर्क?
विशेष चाहिँ उहाँको कानसम्म चाहिँ, उहाँको परिवारसम्म चाहिँ यो हाम्रो सूचना चाहिँ पुगेको छैन होला र हामीलाई ब्याक सपोर्टमा चाहिँ बेनी अनलाइनले पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई धन्यवाद।
र उहाँको परिवार कि त्यहाँबाट बसे नै सरेर अन्तै ठाउँ जानुभयो भने We don't know, हामीलाई थाहा भएन। नत्र उहाँसम्म चाहिँ किन पुगेन? बेनी अनलाइनले लेखिरहँदाखेरि, सम्प्रेषण गरिरहँदाखेरि त्यहाँको स्थानीय सरकारले चासो दिनुपर्नेमा अलिकति हामीले सपोर्ट पो पुगेन कि भन्ने पनि कौतूहलता लागिरहेको छ।
किन यो जति हुनुपर्ने जति हुनुपर्ने होइन, जस्तो भनिन्छ नि अब खोला पनि बगेको निरन्तर बगिरहेको छ होइन, तर पछि आफ्नै स्थानमा बग्छ अरे फेरि, चरी पनि चर्न गएको फेरि फर्किन्छ अरे आफ्नै गुडमा भन्ने भनाइ छ नि।
त्यस्तै हुनुभएको छ राजकुमारजी।
उहाँ पनि अहिले फर्किरहनु भएको छ, तर गुडले चाहिँ एक्सेप्ट नगर्ला जस्तो भयो नि त होइन।
होइन, अब त्यो गुड अघि भने नि, त्यो गुड चाहिँ बाई the way ठुलो ठुलो हुरी बतास आएर बा बगाइ पो लग्यो, एक उडाइ पो लग्यो कि ठुलो ठुलो चाहिँ चट्याङहरूले लागेर होइन तहस नहस पो भयो कि, किनभने हिजो उहाँले भन्दै हुनुहुन्थ्यो नि त, जस्तो भूकम्पले मेरो बाबा आमा लगिसक्यो कि भनेर, बिचरा हामीसँगै सुतेको, हामीसँगै सुत्यौँ, दाइ अब त सुतौँ भनेर उहाँको भिडियो पनि मैले सम्प्रेषण गरेँ राति होइन, साथीहरू सुत्नुभयो लगभग 1 बजे क्रसमा, दाइ अब त सुतौँ भने फेरि उहाँ 5 बजे उठेर अघि यो ठाउँ डुल्नु भयो।
उहाँ रातभरि सुत्नु भएन होइन, चारिसक्नु भयो।
तर यो ठाउँ चाहिँ जस्तोको त्यस्तै छ, केही संरचनाहरू परिवर्तन भएको छ,
संरचना त लगभग लगभग पुरै नै परिवर्तन भयो नि,
धेरै नै परिवर्तन भयो, तर उही झरना, उही पानी, उही खोला, उही नाला, उही ढुङ्गा जस्तो त्यस्तै छ र उहाँलाई याद छ।
प्राकृतिक चिजहरू जस्ताको त्यस्तै छ।
तपाईँले त्यहाँ कहाँ कहाँ यसो अलिक धेरै याद भयो
म उता आउँदा
आउँदा अनि अघि बिहानै डुल्दा, हिजो बेलुका डुल्दा?
ए बिहान बिहान म 4 बजी नै उठेको नि।
4 बजे उठ्नुभयो।
उठेर एकचोटि उठेर हेरेँ, यहाँ पसल खुलेको थिएन
जस्तो नि तपाईँ आउँदै गर्दा तपाईँलाई के के चिजहरू चाहिँ त्यो याद आयो क्या, रिकल भयो दिमागमा?
देगाउँमा। त्यही भिरभिरको बाटो आयो नि हामी, अनि त्यो पानी खसेको ऊहरू त्यो पहाडहरू त्यही नै हो क्या।
त्यो चाहिँ मेन याद आयो।
त्यो झरना
नयाँ पुल छेउमा एउटा भिर छ नि, भिर थोपेर बाटो बनाएको रहेछ अँध्यारोमा।
यता चाहिँ पक्कै पनि हो यसरी आएको म र आमा भनेर याद छ क्या।
यो आउनु पनि उपलब्धि हो नि होइन अध्यक्ष?
एकदम उपलब्धि उहाँलाई, किनभने त्यो विगतलाई चाहिँ झझल्को चाहिँ होइन आइरहेको छ नि त, अनि झझल्को आएपछि चाहिँ उहाँलाई याद हो।
जिपमा आउँदा पनि 6 जना पो थियौँ होला हौ।
ए अहिले अझै ल रिसाइकल भन्छ नि यो,
छजना
रिकल रिमाइन्डर।
रिमाइन्ड भइसक्यो।
छजना।
6जना हुनुहुन्थ्यो।
6जना हुनुहुन्थ्यो।
हामी 2 जना थियो, अरू 4 जना 6 जना भयो।
ए
तर पोखराबाट कसरी चाहिँ पूर्व जाने बस भेटाउनु भयो क्या? लगभग त्यहाँ पुग्दा ओर्दा त यहाँदेखि झन्डै 2-3 घन्टा त लाग्यो होला, 1.5-2 घन्टा।
यताबाट जाँदाखेरि त्यो बस भएको ठाउँ त लाग्यो नि उहाँदेखि आउँदाखेरि त कति हो बसिसकेको थियो अरे। अनि अब लास्ट गाडी छ कि के के भनेर त्यस्तो भएको थियो। अनि आमाले
ए लास्ट गाडी भेटाउनु भयो।
अनि तपाईँलाई जुन बेनी बजारमा पुरानो यादहरू चाहिँ के के याद छ नि त्यो बजारमा तपाईँले नुन बोकेको, कतै खाजा खाएको, कस्तो कस्तो कुराहरू याद छ?
त्यो बजारमा त म एकचोटि बाउसँग आएको छु, आमासँग त धेरैचोटि आएको छु।
ए है,
त्यो बजारमै हो हाम्रो किनमेल सिनमेल गर्थ्यो।
तपाईँले खाजा खाने घरहरू चिन्नुहुन्छ अहिले पनि त्यस्तै छ भने संरचनाहरू?
ठाउँ चाहिँ त्यही छ नि त।
त्यस्तै छ भने त चिन्छु, त्यस्तै छ भने त चिनिहाल्छु नि।
ए जस्तो तपाईँले त्यो बजारमा के के खानुहुन्थ्यो नि त्यो बेला, के के नास्ताहरू पाउँथ्यो, खाजाहरू?
बजारमा त्यही उहरू जुलाबी भन्छ नि, त्यतिखेर त जुलाबी भन्थ्यो, अहिले त
के? ए
जुलपीसँग के खानुहुन्थ्यो अरे?
हजुर
जुलपीसँग के खानुहुन्थ्यो?
तरकारी त्यो भनेपछि त्यतिखेर एकदम मिठो हुन्थ्यो नि त हामी बजारमा त। त्यही त्यो त
त्यो सिङ्गडा
जुलाफीलाई चाहिँ अहिले जेरी भन्छ नि त।
जेरी भन्दो रहेछ अहिले।
पकौडा पनि पोल्थ्यो होला सायद, सानो सानो गोलो गोलो।
सिङ्गडा खानुहुन्थ्यो?
पोल्थ्यो, के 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 बनाउँथ्यो।
ए
पक्कै पनि दर्शकबिन यो अहिले
त्यहाँ त एउटा तपाईँको मैले सोचेअनुसार त्यहाँ एउटा मधेसीको पसल पनि थियो कि,
ओहो,
त्यो बेला
अहिले छ कि छैन। त्यहाँ मधेसी भनेको जस्तो इन्डियनहरू हुन्छ नि, मधेसीहरूको पसल त बढी जस्तो त्यही पसलमा बन्थ्यो कि त्यस्तो मिठाईहरूको जिनिसहरू चाहिँ।
कुन साइडमा थियो, दायाँ बायाँ? ए
ठिक छ। पक्कै पनि दर्शकबिन अहिले धेरै भूगोलहरू परिवर्तन भयो, भूगोल त नभनौँ, यो कृत्रिम संरचनाहरू परिवर्तन भए, धेरै चिजहरू बनिए होला, तर प्राकृतिक रूपले दिएको जुन खोला नाला पहाड त उस्ताको उस्तै छ नि होइन?
जस्तो त्यस्तै छ, न त भूकम्पले नै लाग्यो न त आँधी हुरीले नै लाग्यो। अब हामी त्यो ठाउँमा तपाईँलाई लिएर जानेछौँ र त्यहाँ तपाईँको यादगारहरू हामी दिलाउनेछौँ, तपाईँको परिवारहरू।